विकास निर्माणका माध्यमबाट मात्रै देशले समृद्धि हासिल गर्न सक्छ। त्यसका लागि सबैभन्दा पहिले पर्याप्त लगानी भित्रिनुपर्छ। तर स्वदेशी पुँजी परिचालनदेखि धेरैभन्दा धेरै बाह्य लगानी भित्र्याउने सम्मको योजना नहुँदा समृद्धिको सपना साकार हुन सकेको छैन। सरकारले यही वर्षको 16 र 17 वैशाखमा तेस्रो लगानी सम्मेलन आयोजना पनि गरेको थियो। त्यो लगानी सम्मेलन सम्पन्न भएको 8 महिना पूरा भइसक्दा पनि त्यसले उत्सुकता भने जगाउन सकेको छैन। सरकारले प्रत्यक्ष वैदेशिक लगानी ल्याउन नीतिगत, कानुनी तथा प्रक्रियागत सुधार तथा लगानी सम्मेलन गरेर निरन्तर प्रयत्न गर्दा गर्दै पनि उल्लेखनीय विदेशी लगानी आउन सकेको छैन। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा करिब 2500 जना सहभागी भएका थिए, जसमा 800 भन्दा बढी विदेशी प्रतिनिधिको सहभागिता थियो। सम्मेलनका क्रममा आशयपत्र माग गरिएका 19 र मार्केट साउन्डिङ 9 परियोजना सहित कुल 154 परियोजना प्रस्तुत गरिएको थियो। सम्मेलनमा 6.5 अर्ब स्वदेशी तथा विदेशी लगानी भित्र्याउने सम्झौता सहित तेस्रो लगानी सम्मेलन सम्पन्न भएको थियो। निकै धुमधामका साथ तेस्रो लगानी सम्मेलन सम्पन्न भए पनि विदेशी लगानीकर्तामा खासै उत्साह देखिएको छैन। चालु आर्थिक वर्ष 2081-82 को 5 महिनामा 20 अर्ब 77 करोड 73 लाख रुपैयाँ प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता आएको छ। प्रतिबद्धता आएको सबै विदेशी लगानी सोही अवधिमा आउँछ वा आउनुपर्छ भन्ने नीतिगत व्यवस्था छैन। त्यसैले प्रतिबद्धता आए पनि लगानी भित्रिने सम्भावना एकदमै कम रहेको देखिन्छ। नेपालमा लगानी ल्याउने, ढुक्कसँग परियोजना निर्माण र सञ्चालन गर्ने तथा त्यसबाट भएको नाफा लैजाने प्रक्रिया सहज नगरिदिँदा प्रतिबद्धता घोषणामा सीमित बन्ने गरेको बताउँछन् राष्ट्रिय योजना आयोगका पूर्व सदस्य रमेश पौडेल।
सबभन्दा पहिलो कुरो त अब लगानीको वातावरणको समस्या हो।
हजुर।
लगानी नेपालमा नेपालकै लगानीकर्ताहरू अब खुसी नभइरहेको अवस्थामा बाहिरबाट थप लगानीकर्ताहरू आउने स्थिति सहज बन्दैन, नम्बर 1।
हजुर।
नम्बर 2, कानुनी प्रक्रियाहरू स्थापनाको लागि मात्र होइन, कानुन कम्पनीले छोडेर नेपालबाट बाहिरिन्छु भन्दा पनि त्यो सजिलो बाटो नबनाइदिएसम्म नेपालमा लगानी मान्छेहरूले आएर गर्नेवाला छैनन्।
हजुर।
किनकि ल्याएर लगानी गर्न पाइने, यहाँबाट लान नपाइने भएपछि कुन चाहिँ मान्छेले लगानी गर्न आउँछ?
हजुर।
त्यो भएर लगानीको पुँजीको इन्ट्री र एक्जिट दुवै पोइन्ट सजिलो बनाउनु पर्छ। त्यसतर्फ हाम्रो पटक्कै काम हुन सकेको छैन एउटा।
हजुर।
अर्को चाहिँ बिजनेस कन्ट्र्याक्ट लागू गर्ने सन्दर्भमा अनि जहाँ जहाँबाट बिजनेस कन्ट्र्याक्टहरू ब्रिच हुन्छ, त्यो ब्रिच भइसकेपछि त कानुनी प्रक्रियामा जान्छन् नि तिनीहरू, होइन?
हजुर। हजुर।
तर त्यो कानुनी प्रक्रियामा गइसकेपछि हाम्रो कानुनी समस्या यस्तो जटिलता छ कि एउटा सानो मुद्दा पर्यो भने त्यसलाई फर्स्टएड गर्न वर्षौँ लाग्छ।
हजुर।
त्यही भएर नेपालमा लगानी गर्दाखेरि कानुनी झन्झटमा फसिन्छ, कुनै सानो विवाद भयो भने पनि कन्ट्र्याक्ट इन्फोर्समेन्ट हुँदैन, अनि त्यो विवादको समाधान गर्ने तरिका पनि छैन भन्ने भएपछि पनि लगानीकर्ताहरू डराउने स्थिति स्वाभाविक रूपमा बन्छ।
हजुर।
त्यतापट्टि पनि काम गर्नुपर्ने छ। भनेपछि एउटा त स्थापनाको लागि सजिलो बनाउनु पर्ने जति त्यसमा चाहिँ हाम्रो ध्यान पुगेको छ र कतिपय ठाउँमा अब होइन स्थापना गर्न लाग्ने झन्झटिला प्रक्रियाहरू सरलीकृत पनि भएका छन्, गरिँदै पनि गइएको छ, त्यो ठिक छ।
हजुर।
तर सँगसँगै यहाँबाट उनीहरू एक्जिट हुने बाटोलाई सरलीकृत गरिदिनुपर्छ र बिजनेस कन्ट्र्याक्ट लागू नहुने अवस्थामा मुद्दा मामला वा कानुनी प्रक्रियामा इन्भल्भ हुनु पर्यो भने त्यो छिटो र छरितो हुन्छ भन्ने कुराको विश्वास दिलाउन सक्नुपर्छ।
हजुर।
त्यसतर्फ चाहिँ काम भएको छैन जस्तो लाग्छ मलाई।
कुनै पनि देशको आर्थिक स्थिति सुधार गर्ने प्रमुख आयाम भनेको विदेशी लगानी नै हो। विशेषतः उद्योग र सेवामूलक क्षेत्रमा वैदेशिक लगानी भित्रिँदा त्यसले कुनै पनि देशको रोजगारी र आम्दानीमा सकारात्मक प्रभाव पार्छ। अहिले नेपालको लागि व्यापक मात्रामा वैदेशिक लगानी भित्र्याएर शिथिल र गतिहीन अर्थतन्त्रलाई गति दिनु अपरिहार्य छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।